एउटा समयमा बैंकर्स संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गाना थिए। त्यति बेला बैंक अफ काठमाडौँका पूर्व सीईओ पक्राउ परेपछि संघ तत्काल सक्रिय भयो। संघ सीआईबी पुग्यो, ब्याङ्किङका धेरै पक्षहरूबारे छलफल गर्यो। ढुङ्गाना राष्ट्र ब्याङ्क पनि पुगे, अन्य निकाय ढकढकाए, सरकारले समेत ध्यान दियोस् भनेर दबाब दिए। त्यसकै प्रभाव हुनुपर्छ। त्यसपछि सीआईबीले कुनै ब्याङ्कका सीईओलाई पक्राउ गरेन, तर बैंकर्स संघको अध्यक्षमा कोइराला आएपछि भने उस्तै घटना दोहोरिँदा परिस्थिति उल्टो भयो। प्रभु ब्याङ्कका अशोक शेरचनले दाबी छोडेकै कारण अध्यक्ष बनेका कोइरालाले शेरचनबारे दुई शब्द कतै बोलेनन्। उनी अन्य बेला मिडियामा निकै बोल्ने व्यक्ति हुन्, तर यस विषयमा भने पूर्ण मौन रहे। सीआईबीले जे गर्यो त्यसलाई मौन समर्थन नै गरे जस्तो देखियो। यस्तै घटना हुँदा ढुङ्गानाका सरकारसम्म पुगेका थिए, तर कोइराला भने सबै काम छोडेर क्रिकेट हेर्न रङ्गशाला पुगेका तस्बिर स्वयं उनले नै सेयर गरे। अन्य ब्याङ्कका सीईओले यो केसमा केही नबोल्ने भनेर सोद्धा कोइराला बोल्यो भने हामीलाई पनि लैजान्छ, सबैको केस छन्, के गर्ने भन्ने गरेको अन्य सीईओहरू बताउँछन्। परेका बेला काम नलाग्ने, चाहिएको बेला नबोल्ने, उल्टै प्रतिशोध साध्ने यस्ता व्यक्तिलाई बैंकर्स संघले के हेरेर अध्यक्ष बनायो कुन्नी, उनीहरूले नै जानुन्। तर कोइरालाको मौनता शङ्काको घेरामा परेको कुरा स्पष्ट छ। लाज जोगाउन उनले एक दिन सीआईबी भेटे पनि त्यहाँ गएर अनुसन्धानमा हस्तक्षेप गर्दिन भनेर भनेका रहेछन्। सीआईबीको कदमबारे उनले कुनै विरोध जनाएनन्। उनी राष्ट्र ब्याङ्क पनि पुगे, तर त्यहाँ उल्टै प्रभुलाई नै गाली गरेर गएको राष्ट्र ब्याङ्कका अधिकारीहरू बताउँछन्। स्वयं उनले कतिपय ब्याङ्कका सीईओको फोन नै उठाउन छोडेको पनि सीईओहरूको आरोप छ। बैंकर्स संघको नेतृत्वलाई अलिकति राजनीतिक पहुँच हुनुपर्ने हो, तर कोइरालाको सम्बन्ध विश्वप्रकाश शर्मा लगायत केही नेतासँग बाहेक अन्यसँग कमजोर नै छ। बैंकर्स संघको नेतृत्वले ब्याङ्कका सीईओहरूलाई दुःख पर्दा बोल्न सक्नुपर्छ, तर कोइराला चुप बस्नमै सुरक्षित ठानिरहेका छन्। सायद उनलाई पनि जेल जाने डर लागेको छ कि। चर्चा त यस्ता पनि छन् कि उनले घुमाउरो तरिकाले आफ्नो पूर्व अध्यक्षलाई ऋण दिएका छन्। यही कारण पनि उनी झनै डराएका छन्। यदि यस्तो हो भने पद छोडेर कम्तीमा अरूलाई नेतृत्व दिनुपर्ने थियो, तर उनी न बोल्न सक्छन्, न पद छोड्न सक्छन्, न राजनीतिक पहुँच छ, न नेतृत्वको क्षमता। अब प्रश्न उठ्छ, कोइराला अहिले के गरिरहेछन्? उनी आफ्नै ब्याङ्कमा गलत काम गर्ने एक महिला कर्मचारीको जागिर जोगाउन बोर्डसँग लडिरहेका छन्। क्लाइन्टका संवेदनशील कागजात लिक गर्ने आफ्नो कर्मचारीलाई हटाउन बोर्ड दबाब दिइरहेको छ, तर कोइराला उनलाई जोगाउन निर्देशकहरूलाई फकाइरहेका छन्। उनी आफैले बनाएको प्रमोसन लिस्टमा सञ्चालकले प्रश्न उठाएपछि उनी त्यही सञ्चालकहरूलाई लिएर इजिप्ट घुमाइरहेका थिए। उनी कुनै ब्याङ्कका सीईओ पक्राउ परेकोमा चिन्तित देखिँदैनन्, उल्टै क्रिकेटको रमाइलो फेसबुकमा सेयर गरेर बसिरहेका छन्। परिवारमा जुठो पर्दा पार्टी मनाए जस्तो ब्याङ्किङ क्षेत्रमा जुठो पर्दा उनी क्रिकेट रमाइलो गर्दैछन्। अनि पर्दाका जन्ती मर्दाका मलामी बन्न नसक्ने, सङ्कटमा बोल्न नसक्ने, सीआईबी सुनासा थुर्र हुने, राष्ट्र ब्याङ्कमा आफ्नो पक्ष राख्न नसक्ने यस्तो मानिसलाई बैंकर्स संघले के सोचेर अध्यक्ष बनाए कुन्नी? उनको मौनताका कारण अब अरू ब्याङ्कका सीईओहरू पनि पक्राउ पर्ने चर्चा सुरु भइसकेको छ। कुमारी ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका उच्च तहका कर्मचारीहरू आगामी सूचीमा छन् भन्ने हल्ला छ। अनि यस्तो संवेदनशील समयमा बैंकर्स संघको नेतृत्व यस्तै कमजोर हुनुपर्ने हो र? सबैले बेलैमा सोच्ने कि।